सम्मान गर्न निरीक्षकको लागि तयार छ।
निरीक्षण गरिदिनु, धन्यवाद, छाडिदिनुहोस्।
जय नेपाल। नेपाल सरकार शान्ति तथा पुनर्निर्माण मन्त्रालय सम्पन्न भएको यस मध्यपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयको नवनिर्मित भवन समुद्घाटन कार्य जबराज्यू, प्रहरी प्रधान कार्यालय ट्राफिक निर्देशनालयका निर्देशक, पश्चिम क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक श्रीमान माधव प्रसाद नेपालज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यूहरू, नेपाली सेनाका प्रमुख सेनानीज्यू तथा सेनानीज्यूहरू, राष्ट्रिय अनुसार राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, क्याम्पस तथा विद्यालयका प्रमुखज्यूहरू, विभिन्न यातायात व्यवसायी समितिका अध्यक्ष तथा प्रतिनिधि पदाधिकारीज्यूहरू तथा उपस्थित सम्पूर्ण अतिथि महानुभावज्यूहरू, प्रहरी गर्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारीका साथ सत्य सेवा सुरक्षा नामको मूल मन्त्रलाई विपथमा लम्किरहने नेपाल प्रहरी देश र जनताको सेवाप्रति अछुतो रहन सक्दैन। कार्यक्रमको
भवन उद्घाटन।
यस मध्यपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुरको अतिथि श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालज्यू, विशेष अतिथि बाहिनी नेपालगञ्जका बाहिनीपट्टि सहायक रथी श्रीमान नवजित शमशेर जबराज्यू, विशेष अतिथि पनि श्रीमान पङ्कज श्रेष्ठज्यू, विशेष अतिथि मध्यपश्चिम क्षेत्रीय प्रहरी श्रीमान प्रहरी नायब महानिरीक्षक माधव प्रसाद नेपालज्यू। प्रहरी इकाइ पुनर्निर्माण आयोजना अन्तर्गत निर्मित यस मध्यपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुर बाँके भवनको समुद्घाटन समारोहका प्रमुख अतिथि एवं विशेष अतिथिज्यूहरू लगायत मञ्चमा आसीन अन्य अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुर तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि अभिवादन एवं स्वागत गर्न चाहन्छु। यो क्षेत्र मध्यपश्चिम तथा सुदूरपश्चिम क्षेत्रकै प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको नेपालगञ्जमा नेपालको मुख्य अन्तर्राष्ट्रिय नाका जमुना रहेको र महत्त्वपूर्ण उद्योग कल कारखाना तथा व्यापारिक केन्द्रको कारण पनि यो क्षेत्र यातायातको दृष्टिकोणले अति महत्त्वपूर्ण मानिन्छ। र कोहलपुरमा बसाइसराई गरी आउने क्रम बढ्दो रही यस क्षेत्रमा जनसङ्ख्या अत्यधिक रूपमा वृद्धि, नाका जमुनाको साथै पूर्व पश्चिम चल्ने सवारीको चाप, बढ्दो सहरीकरण तथा तराई क्षेत्रमा भएको अत्यधिक जनसङ्ख्या वृद्धि। हाल यस कार्यालय तथा मातहत समेतको कुल दरबन्दी सङ्ख्या 192 र मजकुर कार्यालयहरूबाट काज खटिआएका तालिम प्राप्त 100 जना भएको बेहोरा श्रीमान समक्ष जाहेर गर्न चाहन्छु। ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण तथा रोकथामका लागि वर्तमान अवस्थामा देखिएका विद्यमान समस्याहरूलाई व्यवस्थित एवं प्रभावकारी बनाउन क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र मातहत इकाइहरू समेत कटिबद्ध छन्, जसका लागि सम्बद्ध सरकारवाला निकायहरू, राजनैतिक दल, नागरिक समाज, सङ्घ संस्था एवं सञ्चार माध्यमहरूको सहयोग र सुझावहरूको उत्तिकै आवश्यकता रहन्छ, जुन यहाँहरूबाट प्राप्त भइरहेको छ र अझै निरन्तरताको अपेक्षा गरेको छु। साथै यस क्षेत्रको समग्र ट्राफिक व्यवस्थापनका लागि 3 महिने कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनमा लगिएको, जसमा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक क्रियाकलापहरूमा प्राविधिक उपकरणहरू breathalyser, radar gun, magic light आदि प्रयोगमा ल्याइएको, टाइम कार्ड लागू गरी रिफ्रेस सेन्टरहरूको प्रभावकारी सञ्चालन गरिएको, यस आर्थिक वर्षमा 4849 जना छात्र छात्रालाई ट्राफिक व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कक्षाहरू सञ्चालन गरिएको बेहोरा श्रीमानमा जाहेर गर्दछु। सञ्चालन गर्न छाडा चौपाया नियन्त्रणमा लिई सम्बन्धित निकायमा बुझाउने कार्य पनि यसका योजना अनुरूप 2073 5/13 गते कोहलपुर शिक्षण अस्पतालका ENT परीक्षण गर्ने असोज 17 र 18 गते यस कार्यालयको आयोजनामा मध्यपश्चिम क्षेत्रीय प्रहरी अस्पताल नेपालगञ्ज 53 जना चालक र परिचालकहरूको स्वास्थ्य परीक्षण गरी स्वास्थ्य सम्बन्धी आवश्यक परामर्श प्रदान भएको र मनोबल समेत उच्च बनाउनुकै साथै सेवाग्राही आम नागरिकहरूलाई समेत सहज आत्मीय सम्बन्धको नमुना स्वरूप यस क्षेत्रको खेलप्रेमी तथा नागरिक समाज समक्ष जाहेर गर्दछु। अन्तमा प्रमुख अतिथि श्रद्धेय श्रीमान सङ्गठन प्रमुख प्रहरी अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
प्रधान कार्यालय प्राविधिक निर्देशनालयका प्रहरी निरीक्षक इन्जिनियर रोशन सारुज्यूलाई भवन
भवनहरूका सम्पूर्ण कोठाहरूमा पर्याप्त प्रकाश र हावाका लागि उपयुक्त नापका झ्याल र क्रस भेन्टिलेसनहरू समेत व्यवस्थापन गरिएको छ। साथै नवनिर्मित कार्यालय भवनका प्रवेशद्वारमा ऱ्याम्पको व्यवस्था गरी अपाङ्ग मैत्री समेत बनाइएको छ। यसरी यी सबै भौतिक संरचनाहरूको निर्माणको प्राविधिक रेखदेखको निमित्त मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालयबाट पनि प्राविधिक प्रहरी अधिकृत खटी प्राविधिक रेखदेख गरिएको थियो। विभिन्न समयमा मजकुर शान्ति तथा पुनर्निर्माण मन्त्रालय, प्रहरी प्रधान कार्यालय, क्षेत्रीय प्रहरी कार्यालय, अञ्चल प्रहरी कार्यालय र क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय समेतको स्थलगत तथा प्रत्यक्ष निरीक्षण हुँदै आएको व्यवहार यहाँहरूलाई अवगत नै छ। यसरी सबैको सद्भाव र सहयोगले निर्माण सम्पन्न भौतिक पूर्वाधारहरूले लामो समयसम्म स्थानीयवासीहरूको सेवा र सुरक्षामा अहोरात्र समर्पित प्रहरी जनशक्तिले उपभोग गर्न सकोस् भन्ने कामनाका साथ उपभोग गर्ने सम्पूर्ण प्रहरी जनशक्ति तथा बाँके जिल्लावासी सबैलाई बधाई समेत दिँदै आफ्नो प्राविधिक प्रतिवेदन यहीँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
एकछिन एकछिन अगाडि नजाऊ नानी।
सम्पूर्ण अतिथिज्यूहरू, राजनीतिक दलका श्रद्धेय आबद्ध व्यवसाय मित्रहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित आज हामीहरू अति हाम्रा यहाँका केही समस्याहरूका सन्दर्भमा कोहलपुरवासीको तर्फबाट आयोजकले जुन मलाई नजरमा राखेर नेपाल सरकारले अहिले विभिन्न ठाउँमा प्रहरी चौकीहरू, इलाकाहरू को स्थापना गर्दै आइरहेकोमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। तर मलाई लाग्छ ती संस्थाहरू स्थापना गरेर मात्रै एउटा औपचारिकता मात्रै पुरा गरेर त्यो संस्थालाई फलदायक मात्रामा अगाडि बढाउनको निमित्त जुन सोचका साथ संस्थाको स्थापना गरिएको त्यसको समृद्धिको लागि त्यसमा आम जनताको शान्ति सुरक्षाको प्रत्याभूति प्रदान गर्नको निमित्त जुन संस्थाको व्यवस्थापन पक्ष राम्रो ढङ्गले हुन सकेन भने त्यसले त्यति प्रतिफल प्राप्त गर्न सक्दैन कि गर्ने थलो बनेको छ। त्यति मात्रै नभएर भारतका विभिन्न ठाउँबाट आएर झोले पोके व्यापार गर्ने व्यापारीहरू समेतले त्यसले गर्दा यो भित्र एकै ठाउँका एकै समाजका मान्छेहरूले कुन मान्छे अहिलेको कोहलपुरको अवस्था छ। हामी चाहन्छौँ कोहलपुरलाई एउटा शान्ति सुव्यवस्था, चेलीबेटी अपहरण अथवा गर्ने कुरालाई यो मुक्त होस् भन्ने हामी चाहन्छौँ र बजारमा शान्ति सुरक्षा कायम रहोस् भन्ने हामी चाहन्छौँ। यति हुँदाहुँदै पनि हाम्रो समाजमा विभिन्न प्रकारका घटना परिघटनाहरू घटिरहन्छन्। त्यसको निराकरणको निमित्त हामीले पटक पटक आवाज उठाइरहेका छौँ। सम्बन्धित निकायसम्म हामीले छलफल र प्रक्रिया अगाडि बढाइरहेको अवस्था पनि हो। तर म महानिरीक्षकज्यूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो कुरा मैले हाम्रो इलाका प्रशासन कार्यालयमा गृहमन्त्रीज्यू समक्ष पनि म बोलेको राखेको कुरा। आज समाजमा विभिन्न प्रकारका घटना र परिघटनाहरू घटिरहेका छन्। अपराध गर्ने अपराधीले नयाँ विधि नयाँ शैली अपनाएर उसले अपराध गर्ने शैली र तौर तरिकालाई परिवर्तन गरेर अनुसन्धान गर्ने क्रममा पनि त्यसलाई पक्रन बडो कठिन भइरहेको अवस्था हामीले महसुस गरेका छौँ। मलाई लाग्छ यहाँको हाम्रो परिपर प्रशासनले आफ्नो क्षमता, औकात र विवेक र बुद्धिले भेटेसँग नगरेको होइन, म आलोचना गर्न चाहन्न। गर्दा गर्दै पनि साधन र स्रोतको कमीले गर्दाखेरि अपराधी समक्ष पुग्नलाई पनि कठिन भइरहेको अवस्था छ। यस कारणले गर्दाखेरि हाम्रो यहाँको इलाका प्रहरी कार्यालयमा कार्यालयको व्यवस्थापनको लागि र जुन एउटा जसरी अपराधीले नयाँ शैली र तौरको जुन आविष्कार गरेर नयाँ ढङ्गबाट ऊ अगाडि बढ्यो, त्यसरी नै ती अपराधीलाई समात्न र अपराधीलाई कारवाही गर्नको निमित्त हाम्रो पनि एउटा आधुनिक र वैज्ञानिक अनुसन्धान शैली अपनाउन सकिएन भनेदेखिलाई अपराधी उन्मुक्त कहिले हुन सक्दैन। कुनै ठाउँमा छ त त्यसैले गर्दाखेरि यी सबैलाई निराकरण गर्नको निमित्त हामी नेपाल सरकारको निकायसँग कोहलपुरको शान्ति सुरक्षाको।
यसैगरी ट्राफिक व्यवस्थापन तथा सृजनशील कार्यमा पुर्याउनु भएको योगदानको उच्च कदर स्वरूप कोहलपुर 11 निवासी ईश्वर सापकोटाज्यू।
अलि साइडबाट है, यता छु।
यसैगरी सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापन कार्यमा उल्लेखनीय सहयोग गरे बापत गोर्खा युनाइटेड पब्लिक उच्च माध्यमिक विद्यालय कोहलपुर। यस्तै ट्राफिक व्यवस्थापन तथा काम कारबाहीमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरू प्रहरी हवलदार टेकबहादुर कुसारी, ठगुन्ना र प्रहरी जवान लक्ष्मी बोहरा।
निर्माण आफैमा खुसी लाग्ने कुरा हो, किनभने भौतिक पूर्वाधारको अभावमा प्रहरी सेवाको प्रभावकारिता अथवा कुनै पनि सेवाको प्रभावकारितामा नराम्रो असर पर्छ, यो हामीले सबै बुझेका छौँ। तर भौतिक अवस्थामा आएको सुधारका बावजुद वा भौतिक निर्माणका बावजुद पनि सेवामा प्रभावकारिता अभिवृद्धि भएन भने फेरि भवन निर्माणको औचित्य पनि हामीले खोज्नुपर्ने हुन्छ। मेरो भनाइको तात्पर्य सामान्य छ। सुन्दर भवन हुनु राम्रो हो, तर सुन्दर भवनमा बसेर काम गर्ने मान्छेको मन सुन्दर, विचार सुन्दर, क्रियाकलाप सुन्दर भएन भने भवनको सुन्दरता निरर्थक हुन्छ भन्ने मेरो बुझाइरहेको छ। त्यसै कारणले हिजो पुरानो भवनमा बस्थ्यो ट्राफिक, हिजो थोत्रे भवन थियो, भवन थिएन, छाप्रोमा बस्थ्यो, आज नयाँ सुन्दर भवन बनेको छ। अनि त्यो सुन्दरता सेवा प्रवाहमा पनि प्रतिबिम्बित यदि हुन सक्यो भने अनि मात्र त्यो निर्माण सार्थक हुन्छ। होइन भने राम्रो लुगा लगाएर विचार मैलो राख्नुको कुनै अर्थ नभए जस्तै सुन्दर भवनमा बसेर फोहोर काम गर्ने हो भने भवनको सुन्दरता निरर्थक हुन्छ भन्ने पनि मेरो बुझाइरहेको बेहोरा यस अवसरमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आवश्यकता र उपलब्धताको बिचमा खाडल होला, हामीले दिने डेलिभरी र पब्लिकको एक्सपेक्टेसनको बिचमा खाडल छ। तर प्रश्न नागरिकले कति प्रहरीबाट कस्तो सेवा खोज्नु भएको छ भन्ने जनअपेक्षा पनि हामीलाई थाहा छ। जनअपेक्षा अनुरूपको प्रहरी सेवा प्रदान गर्न हामीले इमान्दारीपूर्वक प्रयास गरेको छौँ कि छैनौँ, त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी प्रहरी परिचालित छ कि छैन, प्रहरीका क्रियाकलापहरू परिचालित छन् कि छैनन्, प्रहरीको मोटिभेसन, प्रहरीको सोच तदनुरूप त्यो मार्गमा अगाडि बढेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले नागरिकको अपेक्षा अनुरूपको प्रहरी सेवा त्यो डेलिभरी दिनु, public service delivery, police service delivery आजको आवश्यकता हो। किनभने प्रहरी सेवा नागरिकको अधिकार हो, प्राप्त गर्नुपर्छ। नागरिकमा जुन सचेतता, नेपाली समाजमा जुन जागरुकता आएको छ त्यो जागिर रहनुपर्छ। यसको कुनै विकल्प अब छैन। 10 वर्ष, 20 वर्ष, 50 वर्ष पहिलेको नेपाली समाज, नेपाली समाजका जागरुकता, नेपाली समाजमा आएको परिवर्तन, नेपाली सुरक्षा चुनौती थप्नुका साथसाथै त्यसले हामीलाई पनि प्रहरीमाथि पनि जिम्मेवारी थपेको छ। त्यस कारणले त्यो बढ्दो जिम्मेवारी, शान्ति सुरक्षामा आएका चुनौतीहरू, किनभने हामी सबैलाई थाहा छ पहिले अपराधहरू सीमित दायरामा अपराध हुन्थ्यो। यदि हामीले 50-100 वर्ष पहिलेको अपराध हेर्ने हो भने त्यति बेला सामान्य मादक पदार्थको सेवन गरेका झैँ झगडाहरू अथवा साँझ सिमाना कुलोका कारणले सिर्जित केही झैँ झगडाहरू हुन्थ्यो होलान्। आज त्यहाँबाट बढेर अपराधको स्वरूप हामी अब डिजिटल क्राइम, साइबर क्राइमको दुनियाँमा प्रवेश गरिसकेका छौँ। हामी रक्सी खाएर भट्टीमा हुने झगडा अपराधहरूबाट उठेर अहिले कम्प्युटर, फेसबुक, साइबर क्राइमको दुनियाँमा प्रवेश गरिसकेका छौँ। आज यहाँ अपराध गरेर भोलि मानिस अमेरिका बेलायत भागेर जान सक्ने, एकजना अमेरिका, एकजना बेलायत, एकजना अर्को देशमा बसेर, विश्वका तीनटा महादेशमा तीनजना बसेर एउटा अमुक कुनै ठाउँमा सङ्गठित अन्तर्देशीय अन्तर्राष्ट्रिय अपराध गर्न सक्ने परिस्थितिहरूको सिर्जना भइसकेको छ। र यो जुन परिस्थितिहरूको सिर्जना भएको छ र त्यस्ता आपराधिक चुनौतीहरू, शान्ति सुरक्षासँग सम्बन्धित चुनौतीहरू आगामी दिनहरूमा अझ वृद्धि हुने अनुमान गर्न सजिलै सकिन्छ। त्यसै कारणले त्यस्तो अपराधहरूको विरुद्धमा आगामी दिनमा त्यस्ता अपराधहरूलाई नियन्त्रण गर्न, त्यस्ता अपराधहरूलाई अनुसन्धान गर्न प्रहरी र नागरिकको सहकार्य ज्यादै आवश्यक छ। मलाई लाग्छ अब सुरक्षा चाहिँ कुरा गर्ने विषय होइन, अब सुरक्षा चर्चा परिचर्चा गर्ने विषय पनि होइन, अब सुरक्षा प्रहरीसँग सहभागी हुने विषय हो। अब को सुरक्षाको विषयमा चिया पसलमा बसेर अथवा चौक चौराहामा बसेर हामीले चर्चा परिचर्चा गरेर हुँदैन। अब किनभने नागरिक समाजको सहयोग बिना प्रदान पनि गर्न सम्भव हुँदैन। अपराध अनुसन्धान र नियन्त्रण दुवैमा नागरिक समाज प्रहरीले गर्ने काममा सहयोग पुर्याइदिनु हुन प्रहरीले गर्ने प्रहरी, हाम्रो प्रहरी, प्रहरी राम्रो प्रहरी भन्ने बनाउनु ज्यादै जरुरी छ। प्रहरी राम्रो भएन भने खराब प्रहरीको सेवा पनि फेरि भोग्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ। त्यस कारणले प्रहरीलाई राम्रो बनाउन यहाँहरूको सहयोग सद्भावको खाँचो छ। ठुलो छ प्रहरी सङ्गठन, हामी 72,729 को सङ्ख्यामा कार्यरत छौँ। केही प्रहरी खराब पनि हुन सक्छन्, केही प्रहरी नराम्रो पनि हुन सक्छन्, तर त्यस्ता खराब प्रवृत्तिका नगण्य केही प्रहरीहरू हाम्रो प्रतिनिधि पात्र हुन सक्दैन। हामी त्यस्ता व्यक्तिलाई प्रतिनिधित्व गर्दैनौँ। बहुसङ्ख्यक प्रहरी राम्रा छन्, त्यस कारणले राम्रा प्रहरीलाई प्रोत्साहित गरौँ, राम्रा प्रहरीलाई उत्साहित गरौँ, राम्रा प्रहरीलाई रचनात्मक सहयोग गरौँ, नराम्रा प्रहरीलाई सुधार गरौँ, नराम्रो प्रहरीलाई सुध्रिँदैनन् भने त्यस्तोलाई दण्डित गरौँ। यो मार्गबाट यदि हामीले सहकार्य गरेर अगाडि बढ्यौँ भने मात्र हामी नागरिक र प्रहरी बिचमा एउटा सौहार्दता पनि सिर्जना गर्न सक्छौँ र समाजमा अपराधको नियन्त्रण र अपराधको अनुसन्धान पनि प्रभावकारी रूपमा गर्न सक्छौँ। त्यो सर्भिस विथ स्माइल भने पनि नागरिक ज्यादै ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हजारौँ मान्छेहरू घाइते हुने गरेका छन्। मृत्युको कुनै क्षतिपूर्ति, मोटरसाइकल पनि नयाँ किनेर ल्याइएला, मान्छेको जीवनलाई, मृत्यु भएको मानिसको लागि पुनर्जीवन। म त अझ भन्छु, सडक प्रयोगकर्ता सबैको, हामी कुनै न कुनै सडक प्रयोग, आजको दिनमा सडक प्रयोग न साइकल चढौँ, मोटरसाइकल चढौँ, गाडी चढौँ, बस चढौँ, ट्रक चढौँ, तर सडकमा के पनि देखिन्छ भने ट्राफिकको नियम भनेको ट्राफिक पुलिसको नियम हो।
धन्यवाद।
आगामी वर्षहरूमा सम्पन्न हुने निर्माणको क्रममा पूर्व पश्चिम राजमार्गमा रहेका पूर्व प्रहरी इकाइहरू र जिल्ला ट्राफिक प्रहरी कार्यालयका भवनहरूलाई प्राथमिकतामा राख्न उपयुक्त हुने बेहोरा समेत श्रीमान समक्ष जाहेर गर्न चाहन्छु। शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्तिको सचिवालयको अनुदान सहयोगमा प्रहरी इकाइ पुनर्निर्माण आयोजनाको तेस्रो चरणको कार्यक्रम अन्तर्गत निर्माण सम्पन्न भएको यस क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय भवनको उद्घाटन यस क्षेत्रको ट्राफिक व्यवस्थापनको आधुनिकीकरण र सुदृढीकरणको एक खुट्किलो माथि उक्लेको छ भने यस कार्यालय भवनको कार्यकक्ष वा प्राङ्गणबाट कर्तव्य पालन गर्दा यस कार्यालयका प्रहरी कर्मचारीहरूले बेग्लै प्रकारको उत्साह, आनन्द र मनोबलको अनुभूति गर्नेछन् र सेवाग्राही जनताले पनि सरलता र सहजता महसुस गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। सेवालाई आधुनिकीकरण गर्ने क्रममा ट्राफिक प्रहरीले सङ्कलन गर्ने राजस्व ब्याङ्किङ प्रविधिबाट सङ्कलन गर्नको लागि यस बाँके जिल्लाबाट आवश्यक पहल सुरु गरिसकेको हुँदा ट्राफिकले गर्ने कारवाही र राजस्व सङ्कलन पारदर्शी र न्यायोचित हुनका साथै सर्वसाधारण जनतामा प्रहरीप्रति सकारात्मक छवि निर्माण हुनेछ भन्ने कुरा श्रीमान सङ्गठन प्रमुख समक्ष जाहेर गर्न चाहन्छु।
हाम्रो सामु नेपाल प्रहरीका आदरणीय प्रहरी महानिरीक्षकज्यू श्रद्धेय श्री उपेन्द्रकान्त अर्यालज्यू उपस्थित हुनुभएको छ। कोहलपुर ब्याडमिन्टन क्लबका साथीहरूलाई उहाँलाई ताली बजाएर हार्दिक स्वागत गर्न अनुरोध गर्दछु कि एउटा खेलप्रेमी, आफू पनि खेलाडी रहनुभएका आदरणीय पाएर हामी गदगद भएका छौँ, आभार व्यक्त गर्दछौँ र उहाँले जुन आफ्नो अमूल्य समयबाट आफ्नो केही समय दिनका लागि जुन स्वीकृति प्रदान गर्नुभयो त्यसप्रति पनि आभार व्यक्त गर्दछु र हाम्रो यो नवनिर्मित कोहलपुर ब्याडमिन्टन क्लबद्वारा मध्य पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुर बाँके सक्रियता र यहाँका प्रहरी उपरीक्षक श्री कमल प्रसाद खरेलज्यूको हामीलाई ऊर्जा प्रदान हुँदै आज ब्याडमिन्टन कोर्टको समुद्घाटन गरिदिन हुन म प्रहरी महानिरीक्षक श्रद्धेय श्री उपेन्द्र अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो बढाउनु पर्यो, हामी सङ्गठित हुनु पर्यो र कोहलपुर ब्याडमिन्टन क्लब पनि अब सङ्गठित भएर जानु पर्यो भनेर हामीले 2073 सालमा नै कोहलपुर ब्याडमिन्टन क्लब दर्ता गऱ्यौँ। दर्ता गरेर हामीले यो अब इन्डोर हल बनाउने तयारीतिर लाग्यौँ। यो तयारी गर्ने क्रममा हामी सबै खेलाडी साथीहरूले आजीवन सदस्य बापत 10-10 हजार रुपियाँ उठाएर सानो रकमबाट हामीले सुरु गर्न थालेका हौँ। र यो सुरु गर्ने क्रममा सुरु गर्दा गर्दै हामीलाई सहयोगी हातहरू अलिअलि अलिअलि गर्दा गर्दै हामीले यो अवस्थासम्म आइपुगेका छौँ। र हामीले दुई चरणमा यो कोहलपुर ब्याडमिन्टन क्लब बनाउने सवालमा दुईवटा चरण हामीले छुट्यायौँ। पहिलो चरणमा इन्डोर कोर्ट बनाउने र दोस्रो चरणमा यसभित्र रहेका बाँकी रहेका कामहरू फ्लोरिङ, पार्केटिङ जस्ता कामहरूलाई अगाडि बढाउने गरेर करिब 30 लाखको इस्टिमेट निकालेर हामीले 15 लाखभित्र चाहिँ यो सम्पन्न गर्ने अवस्थामा आज यो अवस्थामा आइपुगेका छौँ।
सचिवज्यू र अहिले।
ल ल ल ल यार, अगाडिबाट प्लिज सर, हेलो, अलिक पछाडि आउनु, अलिक पछाडि कभर गर्छ नि, जुम गर्छ नि त।